ल साथीहरू, बच्चाहरूलाई खाजा खुवाउनलाई केही सिप नलागेपछि मैले चाहिँ यो बुद्धि अपनाएँ होइन, यो दिमाग लगाएँ। रोटी थियो होइन, रोटीलाई टक्क लाएर यसरी मसिनो काटिदिएँ। हेर्नु है साथीहरू, यसरी टक्क मसिनो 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 रोटीलाई घरमा रोटी दियो, खाँदै नखाने खाँदै नखाने, अब कसरी नखाँदो रहेछ हेरौँ न। यो रोटीलाई यसरी जुना जुना जुना। सो यता चाहिँ मैले टक्क लाएर भेजिटेबलहरूलाई यसरी मजाले पकाएँ। हेर्नु है, टक्क लगाएर यसरी मरमसला टक्क हालेर अब यसलाई लसुन प्याज स्याज राखेर मजाले यसलाई पकाउने तरकारीहरूलाई होइन, भेजिटेबललाई यसरी पकाइसकेपछि ल हेर्नु साथीहरू, यसरी मरिच पनि राखिदिउँ साथीहरू। यो डार्क सोया सस डार्क भएको भएर थोरै राखेँ, टक्क लाएर। ल अनि टक्कै रोटी टुक्रा टुक्रा पारेको रोटी भुजियालाई यसरी राखिदिउँ। यसरी। अनि अलिकति अचार वा सस जे भए पनि टक्क राख्ने। यसरी राखेर अब मजाले चलाउने। अनि टक्क अन्तिममा चाहिँ यसलाई चाहिँ सर यो बदामलाई पनि यसरी राखिदिएँ। अनि यसरी टक्क आफ्नो बच्चा बच्चाहरूलाई खुवाउने एउटा चाहिँ दिमाग लगाउनु पर्दो रहेछ साथीहरू। ल तपाईँहरू पनि घरमा यसरी ट्राई गर्नुहोला र आफ्नो बच्चालाई यसरी हेल्दी खानेकुराहरू खुवाउनु होला साथीहरू। ल अहिलेलाई कमेन्ट गर्दै गर्नुहोला। हस् त।